हुनेलाई करोडौंको सम्पत्ति डुबे पनि त्यति फरक नपर्ला, तर नहुनेसँग जे छ त्यही नै आफ्नो प्राणभन्दा प्यारो हुन्छ भन्ने उदाहरण हो हुमान सिंह शिवभक्ति र उनले पालेको भैँसी। मेलम्ची खोलामा असार 1 गते उर्लिएको बाढीले बगाएको हुमान सिंहको भैँसी आफैमा एउटा रहस्यमय छ। 22 किलोमिटर बगेको यो भैँसी जीवितै उद्धार भयो। भैँसी बगाएपछि भोक प्यासै रुँदै टोलाउँदै बसेका हुमान सिंह भैँसी पाएपछि संसारकै खुसी व्यक्ति बनेका छन्। भैँसीको मायाले आजभोलि उनको आँखाबाट खुसीको आँसु बग्छ। अहिले बाँचेको यस गर्भिणी भैँसीले अन्तत पाडो पाएको छ। विडम्बना, बेलैमा भेटनरी डाक्टर पुग्न नसकेर बाहिर निस्कनुभन्दा केही समय अघि मात्रै पाडो बितेको हुमान सिंहका आफन्त बताउँछन्।
हजुर, राति 11 बजेतिर बेथाले बेसकरै च्याप्यो। अनि त्यही भएर बुवा र बहिनी डक्टरमा जानुभयो। अनि हामी यहाँ भर्ती कुरेर बस्यौँ।
हजुर।
अनि डक्टर आएर निकाल्दाखेरि चाहिँ तपाईँको रहेछ, बाँचेको रहेछ।
ए, बाँचेको रहन्छ?
हजुर, पाडो चाहिँ निकाल्यो।
पाडो कि पाडी?
पाडो रहेछ सर।
ए, पाडो रहेछ भनेको भित्रै मरेको कि?
हजुर, डक्टरले भनेअनुसार चाहिँ अलिक चाँडो, 1 घन्टा जति चाँडो भएको भएदेखि ढिलै भेटिने रहेछ।
ए, भनेपछि यसरी बुझौँ न, त्यत्रो बाढीमा भैँसी बग्यो तर पनि पाडो चाहिँ जिउँदै थियो भन्न सकियो होइन त?
अब अलिक ढिला भयो भयो।
डाक्टरको भनाइअनुसार पनि।
हजुर, पाडो चाहिँ हजुर,
हजुरहरूकोमा त्यहाँ डाक्टर कहाँबाट ल्याउनुपर्छ? भेटनरी डाक्टर?
तपाईँको चारुके फाँट भन्ने थियो नि,
ए हो, हजुर हजुर।
त्यसकै एकदम पुछार अन्तिमको ठाउँबाट।
अनि दुध दिइरहेको छ कि के छ? दुध दुने स्थिति के छ?
अब दुध दिने स्थिति ठिकै छ। अब बिहान त्यसो भयो, अनि अहिलेसम्म पनि चाल खसालिसकेको छैन साथी।
ए अँ, हजुर।
अनि हामीले पनि त्यति जबरजस्ती नगरे। अनि अहिले बेलुकाखेरि भएपछि चाहिँ होइन, अब धेरै टाइम चाहिँ हात लागेन भने फेरि यत्तिकै चाहिँ बिग्रिन सक्छ, हात चाहिँ लाउनुपर्छ भनेर अघि ठ्याक्कै 5 बजीतिर म आफैले अनि 2 माना जति बेगति दुह्यो।
ए आउनु त बुवा, के के घाउचोट? ए त्यहाँ पोरेछ होइन बिचरा।
हो, यहीँ पनि छ त्यहाँ।
अँ, हजुरको परिवारमा को को हुनुहुन्छ बुवा?
परिवारमा बुढाबुढीसँग सँगै चाहिँ नत्र भने बुहारी साइली त्यही हो, अनि ठुली बुहारी त्यही हो, चारजना
हजुर। अँ अँ, छोरा कतिजना? छोरा बुहारी?
भिन्नै 50 सालमा भिन्न भएको, भिन्न छोरी पनि साथै।
ए ए, भिन्न भइसक्नुभयो। छोरीहरू चाहिँ? ए, सबैको बिहेबारी भयो, तपाईँहरू बुढाबुढी घरमा हुनुहुन्छ।
हजुर हजुर हजुर,
अनि यो भैँसीको हेरचाह गर्दै हुनुहुन्थ्यो, अर्को पाडो पनि थियो, बाख्रा बाख्री कुखुराहरू त्यस्तो केही थिएन अरू?
त्यो हजुर कुखुरा थिएन, बाख्रा चाहिँ चारो अझै छँदैछ खोरमा।
ए हो, तलबाट छ। ए एकदमै बुवा। र अब त्यही त नि, डाक्टर जुन भेटनरी डाक्टर तल हामीले भेटेका थियौँ अघि होइन, हजुरको यो भैँसीलाई उपचार गर्ने।
हजुर हजुर, हो निःशुल्क उहाँले गर्दा दिनुभयो बिचरा।
भैँसीले पाडो जन्माएको पनि समाचार हो र भन्ने प्रश्न उठ्न सक्छ, तर यो भैँसी एउटा भैँसी मात्रै होइन। अत्यास लाग्दो बाढीबाट नयाँ जीवन पाएको यस भैँसी हुमान सिंहको जीवनको एउटा सहारा हो। हुमान सिंहको आँखाबाट बगेको बाढी नियन्त्रणको भरपर्दो तटबन्ध हो। त्यसैले यो भैँसी अहिलेको शक्तिशाली समाचार हो। बुवा, अब त्यही त उहाँदेखि भैँसी ल्याउनु भयो, भेटिएला भन्ने त आश के नै थियो होला र तपाईँलाई होइन। अबको दिनमा हजुरले भनिहाल्नुभयो अब आफ्नै गोठमा कहीँ बेच्दिनँ होइन, राख्छु भन्नुभयो। अब यसरी भैँसी भेटेर ल्याइसकेपछि कसले के के भने त तपाईँलाई, ओहो यो त भगवान्को रूप हो भन्ने खालको कुराहरू होइन आइ पनि हाल्छ एउटा त। त्यो बाहेक कस्ता कस्ता कुराहरू सुन्नमा आए?
यो त खेत रोप्दा रोप्दै पनि यहाँ लाठे रोपेरै आएर तिनीहरू लाएर हेरे, अनि के भएको यो, तेरो तकदिर के भएको भन्छन्। मलाई थाहा छैन, त्यो भैँसी भाग्यमानी कि यो भाग्यमानी भन्छन् कोही कोही।
अँ
अब भाग्यमानी भए त मेरो गोठबाट उडाउँदै उडाउँदै हुन्थ्यो नि, के भाग्य मलाई के थाहा।
हजुर।
अनि कुन भावीले निकाल्यो, कुन भावीले के भएर त्यहाँ पुग्यो, मलाई के थाहा।
अँ हजुर।
र अनिखेर मलाई थाहा छैन भन्दै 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 त्यो यो भैँसी जहाँतिर हिँड, अब गाडीमा त त्यति भएन, गाडीमा नि सोध्छन् त्यो अस्तिलाई भैँसी यही हो भन्छन् त्यो बाहिरबाट। अब गाडी चाहिँ हिँडेछ। अनि त्यसो गर्दा यहाँ भित्राउने बेलासम्म अनि यहाँ तार्केमा हाम्रा साथीभाइहरूले पनि यहीँसम्म पुऱ्याउनु ल्याए निःशुल्क राम्रोसित।
ए ठिक हो। दर्शकवृन्द नमस्कार, म कृष्ण कटेल।
मेलम्चीमा उर्लिएको अचम्म खालको बाढी भनौँ, यहाँका स्थानीयवासीले पनि आफ्नो जीवनकालमा यस्तो बाढी कहिले पनि उर्लिएको देख्नु भएको थिएन। बाढीले जन धनको क्षति त कति पुर्यायो पुर्यायो, त्यो आफ्नो ठाउँमा छ। जन भन्दा नि धनको त कति, जन पनि धेरै, 23 जना त अहिले बेपत्ता हुनुहुन्छ, केहीको शव त भेटिसकेको छ होइन। हेलम्बु गाउँपालिकाको वडा नम्बर 6 मा रहेको एकजना भुजेल बुवाको नाम के भन्नुभयो बुवा हजुरको?
हुमान सिंह शिव।
हुमान सिंह शिवभक्ति। बुबाको गोठबाट जुन खोलाकै छेउमा थियो उहाँको भैँसी बगाएर लग्यो, सँगसँगै पाडो बगाएर लग्यो। 22 किलोमिटरभन्दा केही तलतिर फड्केश्वर भन्ने ठाउँ मेलम्ची नगरपालिकाभित्रै पर्छ, त्यहाँ पुर्याएर त्यहाँका केही युवाले जीवितै उद्धार गर्नुभयो। यो भैँसी त्यति ओह्रालो बाढीमा, ओह्रालो खोलामा कसरी गयो होला, कसरी जीवित बस्यो होला भन्ने एउटा अनौठो खालको कुरा छ। अर्को कुरो अनौठो के रहेछ भने हिँडेर पनि कस्तो कस्तो जङ्गलको मान्छे हिँड्न अप्ठ्यारो भयो, हामी पसिनै पसिना भएर एकदम अप्ठ्यारोको साथमा आएका छौँ, त्यो बाटो पनि यो भैँसी हिँड्यो। यसरी यो भैँसी ल्याइ पुर्याइएको छ र उहाँले हेरचाह गर्दै हुनुहुन्छ। बुवाको आँखाभरि आँसु छ। एउटा किसानले दुःख गरेर होइन, उहाँले 10,000मा सानो पाडी ल्याएको, हुर्काउनु भयो, बढाउनु भयो, खुवाउनु भयो। तराईको खोला भए त एउटा समथर हुन्छ, आनन्दले बग्दै गएर बाँचो कि भन्ने हुन्छ होइन। यो पहाडको हेर्नुहोस् त, अहिले ढुङ्गा कत्रा छन् त्यहाँ होइन, दाउरा कति गए, त्यसको बिचमा लड्दै पड्दै अब खासै घाउचोट पनि रहन्छ होइन त बुवा?
छैन,
यो अवस्थामा भैँसी बाँचेको छ दर्शकवृन्द, एउटा अचम्मको घटना। र यो परिवेशमा यहाँसम्म आइपुग्न हामी झन्डै तलदेखि हिँड्यौँ। अब मेलम्ची बजारदेखि एकदम हेलम्बु हुँदैदेखि लिएर यो चनौटे बजार हुँदै यहाँसम्म आएका छौँ र बुवासँग कुराकानी गऱ्यौँ। अरू केही औषधि लाउनु भएको छ कि छैन बुवा अहिले?
उहीँबाट दिनुभएको त्यही लगाएको मात्र, घरमा निकाल्नु भइसक्यो।
ए ए नमस्कार बुवा, हजुरको शुभ नाम?
नमस्कार, लालबहादुर खड्का, मेरो पाल्चोक सेरा रात बोक्यो सोलर यो मृतक परिवारहरूलाई लगिदिन ल्याएको मैले परिवारलाई।
कहाँनिर घर तपाईँको? ए राहत बोक्नुभयो, के पाउनुभयो आफैलाई कि मृतकको परिवारलाई? हजुरको चाहिँ केही क्षति पुगेको छैन?
मेरो चाहिँ खेती सकियो,
खेती सकियो, खेतहरू सबै सकियो।
खेत त पुरै सकियो, त्यो चाहिँ अब लगभग 20 रोपनी सकियो।
कति थियो? 20 रोपनी सकियो। रात आफूलाई चाहिँ माग्नु भएन?
मैले मेला चाहिँ अब खास गरी बस्ती उठ्नेहरूलाई मात्रै दिएको, त्यो पनि बुझिएँ मैले, बासै उठ्नेहरूलाई मात्रै।
ए ए बारी गयो, जग्गा गयो, तर तपाईँलाई रात दिएन, जे होस् घर चाहिँ भएकाले
रात मैले चाहिँ घर छ मेरो, घर बस्ती ठिकै छ, छैन छैन छैन, ठिक छ।
ठिकै हो। त्यसो भए ठिकै हो, चित्त दुखेको त छैन। ए ठिक हो। अनि यो सोलर चाहिँ अब त्यो को आफन्त बितेको त्यही बाढीकै कारणले हो क्या?
आफन्त मेरो बाढीले कारण हो नि, बाढीमा
ओ हो र, बाढीमा पर्नुभयो। अनि कहाँ भेटियो उहाँको शव?
भेटाएको छैन।
ए अनि काजक्रिया सुरु भयो नभेट्दै?
अब काजीर आजै सुरुको नभेट्दै अब के गर्दा, भेट्नु सम्भवै भएन।
हजुरको आफन्तै पर्नुहुन्छ कि भाउजू?
मेरो भाउजू
ओहो, के गर्दै हुनुहुन्थ्यो उहाँ चाहिँ?
माछा पौडीमा फर्म थियो उहाँहरूको, फार्ममा काम गर्दै अब त्यहाँ सबैले भागौँ भन्दा ऊ अलि कमजोर अपरेसन गरेको थियो, सबै भाग्न भ्याएको, ऊ मात्रै भाग्न चाहिँ भ्याउँदा भ्याउँदै नभ्याएको।
ए फार्ममा, माछा फार्ममा काम गर्दै हुनुहुन्थ्यो? अँ ओहो, आइगयो वात्तै बाढी।
आइगयो
हजुरहरूले यसो खोज खबर गर्ने?
गर्न गऱ्यौँ, पत्ता लाग्ने स्थिति बनेन।
ओहो, उहाँको परिवारमा को को हुनुहुन्छ त?
उहाँको छोरो एउटा, अब छोरी के नाति नातिना दुई, एकवटा नाति नातिनी बुहारी,
ए उहाँको शव कहाँ के अथवा उहाँको अवस्था के भन्ने थाहा छैन,
यो अब 17-18 जना यहाँ परे, यो कसैको पनि पत्ता लाग्न सकिएन, छैन।
केही खोज खबर छैन है। त्यही त यस्तो विपद आइलाग्यो होइन। अब के लाग्छ भाउजूको शव फेला पर्ला? यो खालको लेदो जुन किसिमको बाढी आयो नि, अप्रत्याशित खालको, आश्चर्यचकित बनाउने खालको,
अब यो चाहिँ अब उही खोलाले नै कहीँ देखाएर भने मात्रै हो, मान्छेले खोज्ने सम्भव कहीँ कसैको पनि छैन, छैन छैन,
त्यस्तो छैन है? कतै शव भेटिएको भन्ने विषयमा यसो जानकार तपाईँहरू है?
जानकार केही पत्तो छैन अहिलेसम्म, छैन।
हुन्छ हजुर, हस् हस्, धन्यवाद।